प्रधानमन्त्रीको भ्रमणका प्रस्तावित एजेन्डा लिएर परराष्ट्रमन्त्री राणा आज चीन जाँदै। बीआरआई अन्तर्गत कुनै परियोजनामा हस्ताक्षर हुने एमालेको दावी। काम गर्न नसकेपछि बजेटलाई दोष दिँदै मध्यावधि बजेट बनाउन प्रधानमन्त्रीको निर्देशन। परिणाम नदिने मन्त्री हटाउने चेतावनी। मन्त्री र सचिवलाई एक अर्कालाई दोषारोपण। सरकारलाई खबरदारी गर्नुपर्ने विपक्षी दलहरू आफै दिशाविहीन। आन्तरिक किचलोमा रुमलिँदा नागरिकका मुद्दा समेत ओझेलमा। युक्रेनलाई ७२.5 करोड डलरको सैन्य सहायता उपलब्ध गराउने अमेरिकी राष्ट्रपति बाइडनको तयारी। इजरायललाई ६८ करोड डलरको हतियार बिक्री गर्ने प्रारम्भिक सहमति। र युएफा च्याम्पियन्स लिगमा लिभरपुलले 15 वर्षपछि रियाल मड्रिडलाई हरायो। 2-0 को जितसहित लिभरपुल तालिकाको शीर्ष स्थानमा, बोरुसिया डर्टमन्डलाई पनि सफलता। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीको आगामी मंसिर 17 गतेदेखि हुने चीन भ्रमणका एजेन्डा तय गर्न सरकारले तयारी गरेको लामै समय भयो, तर अझै पनि एजेन्डा टुङ्गो लागेको छैन। बेल्ट एन्ड रोड इनिसिएटिभ अर्थात् बीआरआई कार्यान्वयन सम्झौताका लागि चीनले प्रस्ताव पठाइसकेको छ। सत्तारूढ नेकपा एमाले र काङ्ग्रेस दुवैले प्रस्तावको अध्ययन गरे पनि दुई दलबीच स्पष्ट सहमति नजुट्दा भ्रमणका मुख्य मुद्दाहरू अन्यलमा छन्। अनुदान मात्र लिने भन्ने विषयमा दुई दल एकमत भएका कारण भ्रमणका क्रममा केही परियोजनाको सम्झौता गरेरै फर्कने तयारी प्रधानमन्त्री ओलीले गर्नुभएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो चीन भ्रमणमा चीनको BRI Belt and Road Initiative परियोजनासँग सम्बन्धित केही सम्झौतामा हस्ताक्षर गरेर फर्किने तयारी गर्नुभएको छ। यस अघि भएका समझदारीलाई कार्यान्वयनमा लैजाने गरी सम्झौता गर्न ओली इच्छुक हुनुहुन्छ। चीन पनि ओलीको भ्रमणका बेला बीआरआई सम्बन्धी सम्झौतामा हस्ताक्षर गराउन चाहन्छ। यसका लागि चीनले आफ्ना शर्तहरू नेपाल सरकारलाई पहिले नै दिइसकेको छ। यद्यपि यसबारे सरकारमा रहेका एमाले र कंग्रेस दुवैले केही सार्वजनिक गरेका छैनन्।
बीआरआई इम्प्लिमेन्टेसन प्लानमा सम्झौता हुन्छ, मेरो बुझाइमा सम्झौता गरेर जानुपर्छ भन्ने हाम्रो मान्यता पनि छ। दोस्रो, तपाईँलाई अनुदानमा ल्याउन सकिने आयोजनाहरू चिनियाहरूले जुन अगाडि बढाउन खोजेका छन् तिनलाई अगाडि बढाउने कुराको काम हुन्छ। केही नयाँ आयोजनाहरू पनि आउनेछन् अनुदानमै। कतिपय पुराना सहमति भएको तर कार्यान्वयन अगाडि नबढेका आयोजनाहरू अगाडि बढ्नेछन्, जस्तै अर्नीको राजमार्गलाई स्तरोन्नति गर्ने, त्यो पटक पटक सहमति भएको छ, अब त्यसो कार्यान्वयनमा लिएर जानुपर्छ। टोखा छहरे टनल मतलब चाहिँ मार्ग निर्माण गर्ने, त्यो सहमति भइसकेको छ, त्यसलाई अब कार्यान्वयनमा लिएर जानु पर्यो।
गठबन्धनको ठूलो दल कंग्रेस र एमाले बीच यस विषयमा प्रष्ट सहमति छैन। कंग्रेसले चीनका केही प्रस्ताव अस्पष्ट र दुईअर्थी भएको भन्दै असहमति जनाएको छ। तर यदि चीनले कंग्रेसले उठाएको चासो सम्बोधन गरेमा सम्झौतामा सहमति जनाउन कंग्रेस तयार छ। सत्ता साझेदारका नाताले कंग्रेस एमालेलाई चिड्याउन पनि चाहँदैन। यसकारण सहमतिकै आधारमा अघि बढ्नुपर्ने उसको मत छ। विकास र पूर्वाधारका परियोजना नेपालका लागि आवश्यक रहेको बताइरहेको कंग्रेस आफ्ना केही सरोकार सम्बोधन गर्न चीन तयार भए केही सम्झौतामा हस्ताक्षर गर्न आपत्ति नहुने बताउँछ।
उहाँहरूले एउटा प्रस्ताव ल्याउनु भएको छ, त्यसमा हामीले के भन्ने भन्दा हामीले सोच बनाउनु परेन। सोच बनाउने क्रममा ती बसाइहरू चाहिँ भएका हुन् र त्यसमा चाहिँ कुनै एकदमै विवाद छ, एमालेको एकदमै छुट्टै बाटो छ, हाम्रो छुट्टै बाटो छ भन्ने कुरो छैन। यो देशहितको कुरा हो।
सन् 2017मा नेपाली कंग्रेसका नेता प्रकाश शरण महत परराष्ट्र मन्त्री भएका बेला नेपाल र चीनबीच बीआरआई सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको थियो। समझदारी पत्रमा उल्लेख गरिएका कनेक्टिभिटी, लगानी र प्राविधिक विषयमा सहकार्य गर्ने आधारलाई टेकेर अनुदान लिने विषयमा कंग्रेस सहमत छ। आफ्नै दल सरकारमा हुँदा बीआरआईको समझदारी पत्रमा हस्ताक्षर भएकाले पनि कंग्रेस अप्ठ्यारोमा छ भने सहमतिमा अघि बढाउने कंग्रेसको जोड भइरहँदा ठोस धारणा भने अघि सार्न सकेको छैन।
नेपाली कङ्ग्रेस र नेकपा एमाले पनि हामी के कुरामा प्रश्न छौँ भने हामीलाई अहिले देशभित्र विकास गर्नका निम्ति हामीसँग भएको स्रोत र साधनले मात्र पुग्दैन, ठुलो पुँजी चाहिएको छ। यो पुँजी हामी केबाट पुरा गर्न चाहन्छौँ? हामी मित्र राष्ट्रहरूले अनुदान दियोस् र बहुपक्षीय दात्री निकायहरूबाट हामी सस्तो सहुलियतपूर्ण ऋण लिन चाहन्छौँ, चाहे त्यो विश्व ब्याङ्क होस्, चाहे एसियाली विकास ब्याङ्क होस्, यी संस्थाहरूबाट हामी ऋण लिन्छौँ।
चाहे त्यो अमेरिका हो, चाहे भारत हो, चाहे चीन हो, चाहे जापान होस्, यी देशहरूबाट हामीलाई नपुगेको पुँजीका निम्ति हामी अनुदानको अपेक्षा गर्छौँ। हामी भारतसँग पनि त्यो अपेक्षा गर्छौँ, अमेरिकासँग पनि त्यो अपेक्षा गर्छौँ। यो पटक चीन भ्रमणमा पनि हाम्रो अपेक्षा त्यही रहन्छ।
7 वर्ष अघि समझदारी पत्रमा हस्ताक्षर भए पनि हालसम्म त्यसको कार्यान्वयनमा प्रगति भएको छैन। प्रधानमन्त्रीको भ्रमण अघि परराष्ट्र मन्त्री आर्जु राणा देउवा चीन जाँदै हुनुहुन्छ। भ्रमण अघि नेपालले चीनसँग गर्न सक्ने प्रस्तावका बारेमा दलहरूबीच छलफल र बहस हुनुलाई जानकारहरू सकारात्मक मान्दछन्। सत्ता गठबन्धनबीच बीआरआईको विषयमा स्पष्टता कायम गर्न र छिमेकी मुलुकसँगको सम्बन्धलाई देशको हितमा उपयोग गर्न उनीहरूको सुझाव छ।
नेकपा एमाले र काङ्ग्रेस बीच देखिएको जुन त्यो असमझदारी जस्तो छ अथवा त्यहाँ सहमतिमा आउन नसकेको एउटा कारण त्यसको सत्ता गठबन्धन निरन्तरताका लागि के हुन्छ, त्यसलाई भारतले कसरी प्रतिक्रिया जनाउँछ भन्ने हिसाबले बढी हेरेको हुनुपर्ने। त्यसमा पनि म फेरि जोड दिएर के भन्छु भने हुनुपर्ने नेपालका आवश्यकता यी यी हुन्, बीआरआई परियोजनामा हामी यसरी बढ्दा नेपालको हितमा छ, हामी यो चाहन्छौँ भनेर नेगोसिएट गर्ने हो।
सबै राजनीतिक दलहरूले आफ्ना मुद्दाहरू स्पष्ट बनाएर राष्ट्रिय हितलाई प्राथमिकतामा राख्दै अघि बढ्नु आवश्यक छ। सरकार प्रमुखको छिमेकी राष्ट्रको भ्रमणलाई दलीय राजनीतिको आँखाले भन्दा मुलुकले लिन सक्ने लाभका विषयमा केन्द्रित हुन सक्दा भ्रमण समेत फलदायी हुनेछ।
अब अर्को प्रसंग। सरकारको पहिलो त्रैमासिकको समीक्षा हुँदै गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले चालु आर्थिक वर्षको बजेटलाई दोष दिनुभएको छ। उहाँले सो बजेट स्वेच्छाचारी भएको भन्दै मध्यावधि बजेटमा जान निर्देशन नै दिनुभएको छ। अघिल्लो सरकारले ल्याएको बजेट खर्च गर्न नसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले बजेटप्रति नै आक्रोश व्यक्त गर्नुभएको हो। सिंहदरबारमा आयोजित पहिलो त्रैमासिक समीक्षा कार्यक्रममा प्रधानमन्त्री ओलीले चालु आर्थिक वर्षको बजेट स्वेच्छाचारी र पाखण्डी रहेको टिप्पणी गर्नुभएको छलफलमा सहभागी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले जानकारी दिनुभयो। प्रधानमन्त्रीले बजेटमा 11,000 नक्कली योजना रहेको आरोप समेत लगाउनुभयो। मध्यावधि समीक्षा मार्फत आकार घटाउनु पर्ने उल्लेख गर्दै प्रधानमन्त्रीले त्यसको तयारीमा लाग्न मन्त्री र सचिवहरूलाई निर्देशन दिनुभएको छ।
3 महिनाको समीक्षा थियो। केही सुधार गरेर अझ राम्रो गर्नुपर्छ भन्ने नै हो र गत वर्षको भन्दा कामको गति हेर्दाखेरि, पुँजीगत खर्चको गति हेर्दाखेरि पनि सकारात्मक देखिएको छ। हामीले एकदम खुला छलफल गऱ्यौँ। प्रस्तुतिकरण पनि खुला ढङ्गले तथ्याङ्कमा आधारित थियो। तथ्याङ्कमाथिको छलफल विश्लेषण आफ्नो मन्त्रालयको चाहिँ कुराहरू पनि सबैले हामीले खुला ढङ्गले छलफल गरेको कारणले त्यस्तो केही यहाँले भने जस्तो मन्त्रालयसँग प्रधानमन्त्री रुष्ट हुने भन्दा पनि एउटा खुला छलफलका माध्यमबाट कसरी अगाडि बढ्ने भन्ने विषयमै उहाँको निर्देशन पनि त्यसैमा केन्द्रित।
सबै मन्त्रालयको प्रगति विवरण सुनेपछि प्रधानमन्त्री ओलीले अघिल्लो वर्षको बक्यौता रकम तिरेका कारण अहिले पुँजीगत खर्च बढे जस्तो देखिएको उल्लेख गर्दै काम गरेरै पुँजीगत खर्च बढाउन निर्देशन दिनुभयो। चालु आर्थिक वर्षमा 3 खर्ब 52 अर्ब विकास खर्चको लक्ष्य राखिएकोमा 4 महिनामा 36 अर्ब मात्र खर्च भएको छ। त्यसमध्ये 20 अर्ब गत वर्षको बक्यौता रकम हो, अर्थात् मात्रै 10 अर्ब मात्रै सरकारले यो 4 महिनामा खर्च गर्न सकेको छ। प्रधानमन्त्री ओलीले आयात पनि सन्तोषजनक नरहेको जिकिर गर्नुभयो। ब्रान्डेड सामान र वस्तु आयातले मात्र अर्थतन्त्रलाई फाइदा नपुग्ने उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले मन्त्रीहरू र कर्मचारी तन्त्रको कामको नतिजा कमजोर रहेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। सधैँ कमजोर नतिजा ल्याउनेहरूलाई प्रतिष्ठाका लागि पदमा राखी नरहने उल्लेख गर्दै उहाँले राम्रो कार्य सम्पादन गर्न ध्यानाकर्षण गराउनुभयो। प्रधानमन्त्री ओलीले निगम र प्राधिकरणहरू सरकारभन्दा माथि रहेर काम गरिरहेको टिप्पणी गर्दै तिनलाई मन्त्रालय मातहत ल्याउनु पर्ने धारणा राख्नु भएको छ। सरकारको 4.5 महिनाको अवधि उपलब्धिमूलक हुन नसकेको भन्दै आलोचना भइरहेका बेला मन्त्री तथा सचिवहरूले एक अर्कालाई दोष देखाएर उम्कने प्रयास गरेका छन्। मन्त्रीहरूले योजनामा अनावश्यक दबाव दिने गरेको गुनासो सचिवहरूले गरेका छन्, तर मन्त्रीहरूले भने कर्मचारी र कानूनलाई दोष देखाएका छन्।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजित चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र असोजसम्मको बजेट कार्यान्वयनको समीक्षा बैठकमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुडीले कर्मचारीका कारण काम गर्न नसकिएको बताउनुभयो। उद्योग मन्त्री दामोदर भण्डारीले समयमा सापेक्षित कानून संशोधन हुन नसकेको र अन्तर मन्त्रालय समन्वय नहुँदा लक्ष्य अनुसार काम गर्न नसकेको गुनासो गर्नुभयो। अन्य मन्त्रीहरूले पनि प्रशासनिक झन्झट र कर्मचारीको इच्छा शक्तिलाई दोष दिएका छन्।
थुप्रै मन्त्रीज्यूहरूले, सचिवज्यूहरूले आफूसँग सम्बन्धित विषयहरूमा आफ्ना सुझावहरू पेश गर्नुभयो। काम हुन नसकेका, अपेक्षित परिणाम प्राप्त गर्न नसकेका कुराप्रति मन्त्रीज्यू, सचिवज्यूहरूले कुरा राख्नुभयो र सम्माननीयज्यूले परिणाम आउने गरी काम गर्ने, कहाँ कमजोरी रहे, कहाँ त्रुटि रहे, त्यसमा आगामी दिनमा ती कमजोरी नहुने गरी अगाडि बढ्न निर्देश गर्नुभयो।
र मन्त्री र सचिवले सम्बन्धित बैठकमा त गुनासो राख्नै पर्यो, जनतासँग राख्नु भएन हैन। नागरिकले माग गर्न आउँदा गुनासो राख्नु भएन, सकेको गर्ने प्रयत्न गर्नु पर्यो, तर अब बैठकमा त गुनासो राख्नै पर्यो, सुधारका लागि गुनासो राख्ने हो। समीक्षा बैठक त धेरै हुने गर्छ, तर हाम्रो कस्तो भयो भन्दा गर्न सकिँदैन भन्ने मनोविज्ञानले काम गरेको छ। तर म चाहिँ यहाँहरूलाई भन्न चाहन्छु, म जति बेलासम्म यो पदमा रहन्छु सके जति गर्छु।
बैठकमा मुख्य सचिव एकनारायण अर्याल सहितका केही सचिवहरूले भने राजनैतिक नेतृत्वले अनावश्यक दबाव दिने गरेको गुनासो गरे। उनीहरूले योजना नभएका ठाउँमा बजेट पार्न र बीचमै नयाँ योजना घुसाउन दबाव दिने गरेको आरोप लगाए। त्यस्तै अन्तर मन्त्रालय समन्वयमा समस्या हुँदा पनि काम गर्न कठिन भएको उनीहरूको भनाइ छ। अर्थ सचिव रामप्रसाद घिमिरेले प्रक्रिया पुर्याएर फाइल नआउने गरेको दुखेसो गर्नुभयो। सरकारले 32वटा कार्य सम्पादन सूचक लिएकोमा चालु खाता, वैदेशिक मुद्राको सञ्चित, शोधनान्तर र मुद्रास्फीति सकारात्मक छन्, तर अन्य सूचक सन्तोषजनक छैनन्। सरकारले चालु आर्थिक वर्षभित्र 44 अर्बको वैदेशिक लगानी स्वीकृत गर्ने लक्ष्य लिएकोमा असोजसम्म 15 अर्ब मात्रै स्वीकृति भएको छ। त्यस्तै 250 किलोमिटर सडक कालोपत्रे गर्ने लक्ष्य लिएकोमा 3 महिनाभित्र 87 किलोमिटर कालोपत्रे भएको तथ्याङ्क छ। बजेटले 16 लाख पर्यटक भित्र आउने लक्ष्य लिएकोमा पहिलो 3 महिनामा 2,10,000 पर्यटक आएका छन्। 24,000 हेक्टर क्षेत्रफलमा सिंचाई सुविधा पुर्याउने भनिएकोमा 3 महिनाको प्रगति 804 हेक्टर मात्र छ। त्यस्तै चालु आर्थिक वर्षमा 27 लाखलाई स्मार्ट सवारी चालक अनुमति पत्र दिने भनिएको छ, तर पहिलो समीक्षा अवधिसम्म 34,000ले मात्र स्मार्ट लाइसेन्स पाएका छन्। संसदका दुई ठूला दल मिलेर सरकार बनाएपछि दुईवटा भय उब्जिएका थिए। पहिलो, सरकार निरङ्कुश बन्न सक्ने, दोस्रो, विपक्षी कमजोर बन्ने। राजनैतिक स्थिरताका लागि भन्दै बनेको सरकारले निरङ्कुश व्यवहार देखाउन उति सजिलो छैन, तर विपक्षी भने कमजोर मात्र होइन, दिशाविहीन नै भएका छन्।
सुशासन, भ्रष्टाचार नियन्त्रण र अर्थतन्त्र चलायमान बनाउने मूल काममा बितेका 4 महिनामा सरकारले सन्तोषजनक काम गर्न नसकेका बेला विपक्षी दलहरूको भूमिका हुन्थ्यो सरकारलाई लयमा लैजान दबाब दिने। तर 4 महिनामा विपक्षी दलहरू आफ्नै रनाहामा भुलिरहे। सरकारबाट बाहिर निस्केर प्रमुख प्रतिपक्षको कितामा पुग्ने बित्तिकै माओवादी अध्यक्ष पुष्पकमल दाहालले सडक र सदनमा बलियो प्रतिपक्षीको भूमिका निर्वाह गर्ने बताउनु भएको थियो। सरकारलाई निरन्तर खबरदारी गर्ने प्रतिबद्धता थियो। केही समय जिल्ला भ्रमण गरेर कार्यकर्ता भेट्ने गतिविधि गरेका दाहालको केही समय आफू प्रधानमन्त्री रहेको समयको समीक्षामै बित्यो। तर त्यसपछि भने उहाँको पार्टी अल्मलिएको छ। केन्द्रीय समिति बैठकमा विलम्ब छ। पार्टीको अबको रणनीतिमा उल्झन छ। यसले विपक्षीका रूपमा निरन्तर खबरदारी गर्ने दाहालको बाचा फेरि पनि खेर गएको छ। तर माओवादी नेताहरूको दाबी भने फरक छ।
प्रतिपक्षको भूमिकामा अहिले जति हामी खरो कहिले उत्रेका थिएनौँ। अब जस्तो उहाँले चाहिँ प्रतिपक्षको नेताको हिसाबले पोडियममा बोल्दाखेरि पनि आफ्नो लाइन र सरकारका बारेमा र आफ्नो बारेमा धारणा प्रष्ट राख्नुभयो, तपाईँलाई पनि थाहा छ। अनि त्यसै गरी हामीले निरन्तर रूपमा विपदमा पनि हामीले नै हाम्रै पार्टीका अध्यक्षले यो चाहिँ सर्वदलीय बैठक बोलाउनु भएको थियो। पछि सरकारले बोलाएपछि हामी सरकारले बोलाएको बैठकमा सहभागी भयौँ।
संसदको चौथो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष सहकारी प्रकरणमा अनुसन्धानका क्रममा रहेकाले त्यसै वरिपरि रुमलिएको छ। एकीकृत समाजवादी पार्टी पनि महाधिवेशनपछि झनै समस्यामा फसेको छ। महाधिवेशनको 3 महिना पूरा भइसक्दा समेत कार्यविभाजन गर्न सकेको छैन। आफैभित्रको समस्यामा रुमलिँदा एकीकृत समाजवादीले अन्य विषयमा ध्यान ध्यान दिन सकेको छैन।
यो एउटा हाम्रो भूमिकालाई अझै प्रभावकारी ढङ्गले अब लानुपर्छ भन्ने कुरा हो। नगर्दै नगरेको त होइन, तर अब यसरी विज्ञप्ति दिएर उहाँलाई भेटेर उहाँको ध्यानाकर्षण गरेर मात्रै सचिने कुराहरू हामीले देखेका छैनौँ।
समाजवादी मोर्चालाई सक्रिय बनाएर सरकारलाई दबावमा राख्ने माओवादी अध्यक्ष दाहालको चाहना पनि सफल भएको छैन। मोर्चा निष्क्रिय जस्तै छ। 15 दिनभित्र बनाउने भनेको कार्ययोजनाले महिनौ बितिसक्दा समेत आकार लिन सकेको छैन। मोर्चाभित्रका दलहरूमा न एजेन्डामा एकरूपता देखिन्छ न कार्यगत एकतामा नै। उपनिर्वाचनमा समेत मोर्चा घटक दलबीच तिक्तता पैदा भएको देखिन्छ।
आमसभा गर्ने हैन, विभिन्न फोरमहरूमा नेतृत्वले बोल्दाखेरि आफ्ना अभिव्यक्तिहरू दिने त भइरहेको हो। यद्यपि त्यसमा आम जनजीविकाको सवालमा यो योजनाबद्ध ढङ्गबाट यो समयमा यो ठाउँमा यस्ता प्रकृतिका गतिविधिहरूका बारेमा भनेर त्यो चाहिँ परम्परागत प्रतिपक्षको जस्तै भूमिका देखिएको छ।
सरकारको कामलाई जनमुखी बनाउने विषयमा सरकारमा रहेका तथा बाहिर रहेका दलबीच खासै छलफल छैन। विपक्षी दलहरू कमजोर हुँदा सरकारका काम कारबाही र निर्णयलाई खबरदारी गर्ने र शक्ति सन्तुलनको भूमिकाको समेत अभाव देखिएको छ, जसले गर्दा नागरिकका मुद्दा ओझेलमा पर्ने जोखिम देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा अवतार राई, काठमाडौँ।
अब स्थानीय तह उपनिर्वाचन सम्बन्धी समाचार। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 मा हुन लागेको स्थानीय तह उपनिर्वाचनका लागि उम्मेद्वारहरूले घर दैलो अभियानलाई तीव्रता दिएका छन्। 2079 को स्थानीय तह चुनावमा दोस्रो पटक वडा अध्यक्षमा निर्वाचित नेपाली कंग्रेसका मुकुन्द रिजालको निधन भएपछि उपचुनाव हुन लागेको हो। भित्री र बाहिरी सहर, पुरानो नेवार बस्ती र बाहिरबाट बसाइसराई गरेर आएका मतदाताको मिश्रण यो वडामा छ। यो वडामा बालाजु, माछापोखरी, वनस्थली, मैपी, सोह्रखुट्टे, पकनाजोल, नयाँ बजार लगायतका क्षेत्र पर्छन्। गत निर्वाचनमा यही वडाबाट 4वटा वडा सदस्य एमाले र अध्यक्षमा नेपाली कंग्रेसले जित्दा नगर प्रमुखमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहलाई बढी मत आएको थियो। यसपटक पनि दलीय र स्वतन्त्र उम्मेद्वार बीच रोचक प्रतिस्पर्धा हुने देखिएको छ।
मङ्सिर 16 गते हुने उपनिर्वाचनका लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को वडा अध्यक्षका लागि उम्मेदवारी दिएका उम्मेद्वार र नेता तथा कार्यकर्ताहरू अहिले घर दैलोमा व्यस्त छन्। घर दैलोमा पुगेर आफ्ना एजेन्डासहित मतदाताहरू रिझाउने प्रयास गरिरहेका छन्। लगातार दुई पटक निर्वाचन जित्न सफल भएको नेपाली कङ्ग्रेसले यसपटक युवा उम्मेद्वार देवेन्द्र पाठकलाई चुनावी मैदानमा उतारेको छ। स्वर्गीय मुकुन्द रिजालका राम्रा काम र युवा उम्मेद्वारलाई अगाडि सारेर यसपटक जसरी पनि चुनाव जित्नै पर्ने दबावमा नेपाली कङ्ग्रेस छ।
यो वडा अध्यक्ष जित्दाखेरि स्वर्गीय मुकुन्द रिजालले धेरै कामहरू चाहिँ राम्रोसँग चाहिँ सम्पन्न गर्नुभएको छ। अब अहिले हाम्रो चाहिँ यो पछिल्लो पिरियडमा चाहिँ मुकुन्द दाई एक्सपायर भइसकेपछि बिचको समयमा चाहिँ कामहरू एकदम त्यति चुस्त दुरुस्त नभएको, विकास निर्माणहरू अलिक कम भएको हामीले अनुभव गरेका छौँ। हामी चाहिँ अब डेलिभरी दिने कुरामा चाहिँ हामी एकदमै सक्षम छौँ। जस्तो चाहिँ कार्यपालिकामा हामी चाहिँ अत्याधिक बहुमत साथ चाहिँ हाम्रो चाहिँ त्यहाँ उपस्थिति छ।
गत निर्वाचनको निकटतम प्रतिद्वन्द्वी नेकपा एमाले लक्ष्मीरत्न तुलाधरलाई उम्मेद्वारको रूपमा अगाडि सारेको छ। गत निर्वाचनमा चारवटा वडा सदस्य जित्दा पनि झिनो मतान्तरले वडा अध्यक्षमा भने पराजित भएको छ। यसपटकको उपनिर्वाचनमा भने जित्नै पर्ने दबावमा नेकपा एमाले छ।
जनताको मन जित्ने दबाब चाहिँ छ र जनताको मन जित्ने दबाब चाहिँ गएको निर्वाचनमा झिनो मतले म पछि परेकोदेखि नै र त्योभन्दा अगाडिदेखि नै कमसेकम 20-25 वर्ष अगाडिदेखि नै म यस वडाको चाहिँ निरन्तर रूपले चाहिँ सामाजिक सेवामा लागिरहेछु र गएको निर्वाचनमा एउटा प्राविधिक रूपले त म पछि परेँ, तर चुनावी हिसाबले पछि पर्दाखेरि पनि जनताको मनबाट चाहिँ म पछि परेको चाहिँ होइन।
गत निर्वाचनमा सम्मानजनक मत प्राप्त गरेका एकीकृत समाजवादी पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी पनि अहिले घर दैलोमा पुगेर मत मागिरहेका छन्।
यही वडामा बसी, यही वडामा सेवा गरी विभिन्न ठाउँमा, टोल टोलमा, क्लब क्लबमा, भजन मण्डलमा, विभिन्न ठाउँमा चाहिँ म चाहिँ भिजेर बसेको कारणले गर्दा उहाँहरूले मलाई धेरै नै चिरपरिचित हो म र विगतकोदेखि नै 35औँ वर्षदेखि। र त्यो कारणले गर्दाखेरि मलाई चाहिँ चिन्नु उहाँहरूले टोल सुधारहरूले विभिन्नहरूले चाहिँ क्लब संस्थाहरू सम्पूर्णले चाहिँ हाम्रो वडावासीज्यूहरूले मलाई चिन्नु चाहिँ त्यति गाह्रो छैन।
काठमाडौँ उपत्यका भित्रकै स्थानीय तह किर्तिपुर नगरपालिकामा उम्मेदवारी नदिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले काठमाडौँ महानगरपालिका वडा नम्बर 16लाई भने निकै महत्त्व दिएको छ। आफ्नो सम्पूर्ण शक्ति खर्चिरहेको रासोपाले मतदाताहरूमा आफ्ना एजेन्डा स्थापित गराउने प्रयत्न सँगसँगै स्वतन्त्र उम्मेद्वारहरूलाई पनि आफ्नो पक्षमा पार्ने प्रयास पनि जारी राखेको छ।
हाम्रो वडामा जुन समस्या मैले देखाएको छु, मैले जन्मिएदेखि नै होइन, म यहीँ जन्मेको हो। अनि त्यही भएर मैले बाल्यकालदेखि अहिलेसम्म म यति 45 वर्ष भएँ, यति बेलासम्म मैले कति यहाँ दुःख कष्ट गरेको देखाएको छु हाम्रो यहाँ आम जनताले। त्यसकै आधारमा यहाँ धेरै परिवर्तन गर्नुपर्ने भएको भएर परिवर्तन आफैले गर्नुपर्छ भनेर म अगाडि सरेर चाहिँ अहिलेको उपनिर्वाचनमा अहिले मैले भाग लिएकी हुँ।
2079को स्थानीय तहको निर्वाचनमा नेपाली कङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्ष मुकुन्द रिजालको निधन पश्चात हुन लागेको यो उपनिर्वाचनमा नेपाली कङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, एकीकृत समाजवादी र राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका 8 दलीय र 10 स्वतन्त्र गरी 18 जना उम्मेद्वारहरू चुनावी मैदानमा छन्।
हाम्रा टोलमा यी बाटोघाटो, पाटी पौवा, कल कारखाना आदि इत्यादि व्यथिति भएको ठाउँलाई मैले थितिमा एउटा व्यवस्थित गर्नका लागि आएको र मेरो आधार यिनै हुन् कि यी व्यथिति आज 34-35 वर्ष चलिरहेको छन्, यस्तै व्यथितिमा हामी हिँडिरहेको छौँ। यसलाई मैले थितिमा ल्याउन काठमाडौँ महानगरपालिकालाई हराभरा हरियाली र सुन्दर सफा बनाउने मेरो आधार हो।
वडा नम्बर 16 को चुनावी माहौल निकै रोचक छ। नेपाली कङ्ग्रेस र नेकपा एमाले आफ्नो मत जोगाउने ध्याउनमा छन् भने अन्य दल र स्वतन्त्र उम्मेद्वारहरू पुराना दलहरूलाई पाखा लगाउने गरी तयारीमा जुटेका छन्। तर वडा नम्बर 16 का 21,000 मतदाताले कसलाई रोज्छन् त्यसका लागि भने मङ्सिर 16 कुर्नै पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमकुमार प्रसाईका साथ प्रकाश बम, काठमाडौँ।
नेपालमा अहिले सक्रिय अर्थात् काम गरेर खान सक्ने जनसङ्ख्या 65% छ। तर जनसङ्ख्या वृद्धिदर घट्दै गएको अवस्थामा अहिले नै जनसाङ्ख्यिक लाभ लिन चुक्न नहुने सरकारवालाहरूले बताएका छन्। काठमाडौँमा सुरु भएको एसियन पपुलेसन एसोसिएसनको छैटौं सम्मेलनमा सहभागी भएकाहरूले कुनै पनि देशले आफ्नो सक्रिय जनसङ्ख्याको बाहुल्यता भएका बेला आर्थिक तथा भौतिक विकास गर्न सक्नुपर्ने बताए। उनीहरूले अहिले नेपालले पनि जनसाङ्ख्यिक लाभ लिन चुक्न नहुने बताए। नेपालको जनसङ्ख्या वृद्धि दर घटेर 0.92% सीमित भएकाले अबको 50 वर्षभित्र जसरी पनि यसको लाभ लिइसक्नुपर्ने जानकारहरूको भनाइ छ।
अहिले हामी डिपेन्डेन्ट पपुलेसनभन्दा इन्डिपेन्डेन्ट अथवा वर्किङ एज पपुलेसनको बाहुल्यता छ। यो अवस्थामा नै धेरै देशहरूले चाहिँ आर्थिक विकास गरेको अवस्था छ र यो अवस्था चाहिँ सधैँ रहिरहने अवस्था होइन। यो चाहिँ अबका 2-3 दशकमा सिफ्ट भएर एजिङतिर जान्छ। त्यसैले यो अवस्था जनसाङ्ख्यिक संरचनाको चाहिँ बोनसको अवस्थालाई चाहिँ अहिले हामी भरपुर प्रयोग गर्नुपर्ने अवस्था छ।
अहिले नेपालमा काम गर्न सक्ने अर्थात् 15 देखि 64 वर्ष उमेर समूहको जनसङ्ख्या 62% छ। 65 वर्षभन्दा माथिका 10% र 14 वर्ष मुनिको जनसङ्ख्या 28% छ। अन्तर्राष्ट्रिय बसाई सराईका कारण पनि जनसाङ्ख्यिक संरचनामा परिवर्तन आइरहेकाले यो बेला सरकारले सक्रिय जनसङ्ख्याको राम्रो लाभ लिन सक्नुपर्ने विज्ञ बताउँछन्।
हामीले अहिलेको जनसङ्ख्या र विकासमा जति केन्द्रित गर्नुपर्ने हो हाम्रा नीति कार्यक्रमहरू, त्यसमा केन्द्रित गर्न सकेनौँ भने चाहिँ क्रमशः हाम्रो जनसङ्ख्या वृद्धि दर पनि माइनसतिर जान सक्छ भन्ने कुरा चाहिँ उठिरहेको छ। यसको समाधान चाहिँ के हो त भन्दाखेरि जनसङ्ख्या व्यवस्थापन हो, अब जनसङ्ख्या नियन्त्रण होइन।
यसमा चाहिँ हामीले युवा जनशक्तिलाई रोजगारी सिर्जना गरिदिनु पर्यो, शिक्षा दिनु पर्यो र उनीहरूलाई इन्भेस्ट गर्नु पर्यो, लगानी गर्नु पर्यो। उनीहरूलाई स्किल डेभलपमेन्ट, उनीहरूको क्षमता विकासको लागि इन्भेस्ट गर्नु पर्यो अनि माइग्रेसन रोक्नु पर्यो।
एसियाली मुलुकहरूका प्रतिनिधिहरू सम्मिलित सम्मेलन 4 दिनसम्म चल्नेछ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। झन्डै आधा जनसङ्ख्या युवाको भए पनि उनीहरूबाट लाभ लिन किन नसकिएको होला?
सिप भएकावालाहरू विदेश गइहाल्ने र नभएकाहरू पनि अदक्ष हुँदाखेरि राज्यले उनीहरूबाट जुन लिन चाहेको सिप हो त्यो चाहिँ प्रयोग गर्नु र लिन नसकिरहेको।
पढे लेखेका युवाहरू छन्, उनीहरूले आफ्नो क्षमता अनुसारको रोजगार पाउँदैनन्।
रोजगारी कुनै सिर्जना नगर्ने, भएको कल कारखाना बेचेर खाने, काम गरे हुनाले
खालि बाहिर धकेल्ने अनि यहाँ भ्रष्टाचार गरेर देशलाई खोक्रो बनाउने उसको स्वार्थ भएको कारणले गर्दा नै युवाबाट कुनै पनि फाइदा लिन नसकिरहेको।
जति पनि राजनीतिक दलहरू छन् यी भ्रष्टाचारमै मात्र लागेको कारणले गर्दा युवाहरूले चाहिँ ठाउँ पाएनन्।
रोजगार छैन, सही पारिश्रमिक पाइरहेको छैन, त्यही भएर विदेश गइरहेको।
कृषि सम्बन्धी शिक्षा दिइँदैन नेपालमा केटाकेटीलाई, अब कलेज युवाहरूलाई, त्यही भएर पनि युवाहरू धेरै जसो बाहिरै मात्रै कोसिस गर्छ।
राज्यले चाहिँ युवा नीति स्पष्ट बनाउनु पर्यो र उनीहरूलाई स्वदेशमै गरी खाने वातावरण बनाएमा त्यसबाट लाभ लिन सक्छ।
सफिसियन्ट अमाउन्टमा चाहिँ त्यो हेल्प हामीलाई देख्न पाएको छैन, त्यो भएर।
सिपको विकास गर्न सक्नु पर्यो, ट्रेन गर्नु पर्यो।
सरकारले आफूले नेपाललाई चाहिँ सम्पन्न बनाउन खोज्दाखेरि युवावर्ग नै एउटा आधार हो भन्ने कुरा उनीहरूले पनि प्रायोरिटीमा नपार्नु।
सिप भएका युवाहरूको लागि यो देशमा ठाउँ छैन। सरकारले उचित मूल्याङ्कन गर्दैन तिनीहरूलाई, न मान सम्मान दिएको छ, न तिनीहरूलाई आकर्षण गरेर यही रोक्ने केही कार्यक्रमहरू चलाएको छ।
गुणस्तरीय शिक्षाको अभाव,
सृजनशील युवा शक्ति छ, त्यो चाहिँ मुलुकमा अलिकति कम आकर्षित भइराखेको छ। यसलाई चाहिँ बढी अब चाहिँ राज्यले अब ध्यान दिनुपर्ने।
राजनीतिक स्थायित्वमा समस्या भयो, त्यसले गर्दाखेरि
यसलाई जति हामी देशको विकासमा परिचालन गर्न सक्छौँ त्यति नै देशको चाहिँ विकास हुन्छ भनेर यो चाहिँ जनसाङ्ख्यिक लाभको चाहिँ हामीले लिनुपर्छ।
प्राप्त गरेका ज्ञान सिपहरू उपयोग गर्ने ठाउँ, परिवेश, परिस्थिति, वातावरण राज्यले अथवा सम्बन्धित निकायले बनाउन नखोज्नु।
उत्पादनसँग जोडिएका कार्यक्रमहरू लागू हुँदैन भने तबसम्म नेपालमा युवाहरूले बाहिरिनै पर्छ र नेपाल युवाहरूबाट नेपालले लाभ लिन सक्ने अवस्था देख्दैन।
ठूलो आर्थिक लाभको सपना बोकेर 11 महिना अघि अवैध बाटो हुँदै अमेरिका पुगेका रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका 7 स्थित औली गाउँका सुरेश केसीको गत शुक्रबार दिउँसो अमेरिकाको भर्जिनियामा भएको सवारी दुर्घटनामा परी ज्यान गयो। यो खबर जब उनको परिवारमा पुग्यो त्यसपछि घर परिवार शोकमा डुबेको छ।
गत 2079 फागुन 18 गते अमेरिकाका लागि घरबाट निस्केका सुरेश 2080 पौष 20 गते त्यहाँ पुगेका थिए। सुरेश त्यहाँ एक रेस्टुरेन्टमा काम गर्थे। सधैँझैँ काम सकेर फर्किने बेलामा उनी चढेको कार दुर्घटना हुँदा उनीसँगै पढाइका लागि छात्रवृत्ति पाएर अमेरिका पुगेका बर्दिया मधुबनका 22 वर्षीय विवेक सुवेदीको पनि ज्यान गएको हो। उनीहरूसँगै कारमा सवार अर्का एकजना युवक घाइते छन्। उनको भने पहिचान खुलिसकेको छैन। कार चालक विजय तामाङलाई भने सामान्य चोट मात्र लागेको त्यहाँको प्रहरीले बताएको छ। करिब 80 लाख रुपैयाँ दलाललाई बुझाएर तल्लो बाटो हुँदै अमेरिका पुगेर 8 महिना अघि काममा लागेका सुरेशले अहिलेसम्म कमाएको करिब 14 लाख रुपैयाँ मात्रै घरमा पठाएको परिवारको भनाइ छ।
10 महिना भयो काममा लागेको चाहिँ 7-8 महिना भयो। अनि ऋण भनेको यस्तै छ, 1 करोड नआगेको छ, छोराछोरी बालबच्चा यस्ता छन्, अवस्था ऋण तिर्ने छैन।
सयकटा 25 देखि 40% ब्याजमा ऋण लिएर छोरालाई अमेरिका पठाएको बताउने सुरेशको परिवारमा अहिले एकातिर छोरा बितेको पीड त अर्कोतिर ऋणको भय थपिएको छ। छोरा बित्नुभन्दा 2 दिन अघि फोनमा कुरा भएको सम्झिँदै उनकी आमाले केही दिनमा छोराले पैसा पठाउँछु भनेको बताइन्, तर त्यही कुराकानी नै अन्तिम भयो। सुरेशको घरमा 43 वर्षकी आमा, 46 वर्षका बा अनि उनका 3वटी बहिनी र 3 वर्षका एकजना भाइ छन्। घरमा कमाउने मान्छेको नै अनाहकमा ज्यान गएपछि घर परिवारमा शोक परेको हो।
सकभर छोरै किन भइदिए हुन्थ्यो। अब यो त ऋण, यही त बालबच्चा छन्, अनि अब कमाउने अवस्था नै, के अरे ऋण तिर्ने के गर्ने भन्ने अनि।
अमेरिकामा त्यहाँको प्रहरीले घटनाबारे छानबिन गरिरहेकाले अहिलेसम्म सुरेशको शव अस्पतालमै रहेको र आगामी शुक्रबारसम्म अन्त्येष्टिका लागि शव दिने खबर आएको परिवारको भनाइ छ। मृत छोरा भेट्नका लागि उता जाने सम्भावना नभएपछि यतै कुशको शव बनाएर अन्तिम संस्कार गर्ने परिवारको तयारी छ।
कमाउने कजाउने अवस्था छैन। त्यसले गर्दा देश तथा विदेशमा रहनुहुने आदरणीय आमाबुवा, दाजुभाइ, दिदीबहिनीहरूले चाहिँ सानो प्रत्येक व्यक्तिले चाहिँ अब 3 करोड जनसङ्ख्या छ, त्यही थोरै पैसा भए पनि अलिअलि सहयोग गर्नुभयो भने उहाँहरूको चाहिँ ऋण जाने अवस्था छ र सामान्य अवस्थामा आउन सक्नुहोला।
पछिल्ला केही वर्ष यता रुकुमका विभिन्न गाउँ बस्तीबाट पैसा कमाउने लोभ देखाएर मानव तस्करले अवैध बाटो हुँदै मान्छेहरूलाई अमेरिकातर्फ लैजाने गरेका छन्। यसमध्ये कोहीको पैसा मात्रै खेर जाने, कोही बाटोमै अल्पत्र पर्ने र अमेरिका पुगेकाहरूले पनि विभिन्न तनाव र झन्झट बिहोर्नु परेका, साथै यस्ता विभिन्न दुर्घटनामा परेर अकालमा ज्यान समेत गुमाउनु परेका कैयौं उदाहरण छन्। यस्तो हुँदा पनि अमेरिकाप्रतिको मोह भने घटेको छैन। कान्तिपुर समाचारका लागि महेश केसी, 8 बिस्कोट, रुकुम पश्चिम।
अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, 4.5 महिनासम्म पनि सरकारको कार्य सम्पादन किन कमजोर देखिएको होला? ए नेतृत्वको अक्षमता, बी कर्मचारीको असहयोग र सी नीतिगत अलमल। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास प्रायोजक बर्जर वेदरकोट लङ लाइफ, घाम पानी छेक्छ, 10 वर्ष टिक्छ।
सरकारले डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता नतिरेका उद्योगमा लाइन काट्न रोक लगाएपछि विद्युत प्राधिकरणले उद्योगीहरूको खाता नै रोक्का राख्न प्रक्रिया अघि बढाएको छ। प्राधिकरणले हिजो नेपाल राष्ट्र बैंकलाई पत्र लेख्दै बक्यौता नतिर्ने उद्योगीहरूको खाता रोक्का राख्न आग्रह गरेको हो। प्राधिकरणले बक्यौता नतिरेका 34 उद्योग विरुद्ध राष्ट्र बैंक सहित 3 निकायमा पत्राचार गरेको छ। ती उद्योगहरूलाई सेयर निष्कासनमा समेत रोक लगाउन धितो पत्र बोर्डलाई पत्र लेखेको छ। बक्यौता रकम नतिरी सेयर निष्कासन गर्दा त्यसमा सर्वसाधारणको रकम डुब्ने जोखिम रहेको भन्दै प्राधिकरणले सेयर निष्कासन रोक्न प्राधिकरणले आग्रह गरेको हो। त्यसैगरी प्राधिकरणले कम्पनी रजिस्ट्रारको कार्यालयलाई पनि पत्र लेख्दै आवश्यक कारवाही गर्न सिफारिस गरेको हो। विद्युत महसुल बाबतको बक्यौता भएका कम्पनी तथा सञ्चालकको अन्यमा लगानी भए त्यस्ता कम्पनीको सेयर बेच्न समेत रोक्का गर्न प्राधिकरणले आग्रह गरेको हो। साथै त्यस्ता कम्पनीको सेयर लगानीलाई धितो बन्धकमा समेत रोक लगाउन भनेको छ। बक्यौता रकम असुलका लागि लाइन काट्ने बाहेक अन्य उपाय खोज्न विद्युत नियमन आयोगले प्राधिकरणलाई मंगलबार पत्र पठाएपछि प्राधिकरणले अर्को उपाय अपनाउन थालेको हो। प्राधिकरणले 3वटै निकायमा पठाएको पत्रमा बक्यौता नतिर्ने उद्योगहरूको नाम र असुल उपर गर्न बाँकी रकम समेत उल्लेख छ। 34 उद्योगले प्राधिकरणलाई 6 अर्ब 41 करोड बक्यौता तिर्नुपर्नेछ। काठमाडौँ उपत्यकाबाट मालसामान आयात निर्यातको सहजीकरण गर्न 3 वर्ष अघि निर्माण गरिएको चोभार सुखा बन्दरगाह अझै पनि पूर्ण क्षमतामा सञ्चालन हुन सकेको छैन। गत मङ्सिरदेखि निजी क्षेत्रलाई सञ्चालनको जिम्मा दिएपछि विद्युतीय सवारी र गोदाम भरिए पनि भन्सारको कामले भने अझै गति लिएको छैन।
उपत्यकामा हुने व्यापारको आयात निर्यात सहजीकरणका लागि चोभारमा निर्माण गरिएको सुक्खा बन्दरगाहको 2078 चैत 22 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्नुभएको थियो। तर बन्दरगाह अझै पूर्ण क्षमतामा सञ्चालन हुन सकेको छैन। उद्घाटन भएको 2 वर्षसम्म पनि सञ्चालनमा आउन नसकेपछि गत मङ्सिरमा निजी क्षेत्रलाई 5 वर्षका लागि जिम्मा दिएको थियो। त्यसयता केही चलायमान देखिए पनि भन्सारतर्फ भने अझै सुनसान छ।
दुई भागमा चाहिँ बनाएको छौँ। एकपट्टि चाहिँ हामीले पूर्ण रूपमा भन्सार प्रयोजनको लागि हो भने अर्को चाहिँ यो आन्तरिक टर्मिनल भनेर यो लजिस्टिक्स हबको कन्सेप्टमा चलाएको छौँ। अब फास्ट्याग नहुँदा भन्सारमा चाहिँ अहिले पनि आवत जावत चाहिँ अलिक कमै छ भन्सार जुन हामीले बनाएको आधी क्षेत्रमा। तर आधी क्षेत्रमा चाहिँ जुन हामीले यो लजिस्टिक्स हबको कन्सेप्टमा चलाइराखेको छौँ, यहाँ चाहिँ प्रशस्त गाडीहरू पनि आइराखेका छन्, नयाँ चाहिँ सवारी साधनहरू पनि आइराखेको छन्।
यो बन्दरगाह द्रुतमार्गसँगै सञ्चालनमा आउने अवधारणामा निर्माण गरिएको थियो। तर द्रुतमार्ग निर्माणमा ढिलाइ हुँदा भन्सारको कार्यले अझै गति लिएको छैन। वीरगञ्ज, विराटनगर, भैरवा लगायतका भन्सार कार्यालयको चाप कम गर्न द्रुतमार्गबाट आयात निर्यात गर्न भन्दै एसियाली ब्याङ्कबाट ऋण लिएर 1 अर्ब 56 करोडमा यो बन्दरगाह निर्माण गरिएको थियो। 220 रोपनीमा फैलिएको बन्दरगाहमा 500 भन्दा बढी कन्टेनर पार्किङ गर्न सकिन्छ। राजधानीमै रहेको र पूर्वाधारका हिसाबले सुविधा सम्पन्न हुँदाहुँदै पनि निजी क्षेत्र अझै आकर्षित हुन सकेको छैन।
काठमाडौँलाई बेस गरेर मगाउँदा चाहिँ वीरगन्जबाट वीरगन्ज कस्टममा नहेरिकन जसरी कलकत्ताबाट वीरगन्ज ल्याएर वीरगन्ज ड्राइपोर्ट अथवा वीरगन्ज कस्टममा ल्याउँछ नि, त्यहाँबाट हेर्ने सिस्टमै नभएर सिधै सिल गरेर कन्टेनरै यहाँ ड्राइपोर्टमा ल्याउने गर्नुपर्छ। होइन भने अब वीरगन्जमा पनि चेक गर्ने, बाटोमा पनि चेक गर्ने, फेरि यहाँ ल्याएर चेक गर्ने, त्यसो गऱ्यो भने त यहाँ किन कस्ट गर्ने त, सिधा वीरगन्ज कस्टममा गरेपछि त सिधै यता ल्याउन सकिन्छ नि त।
चोभार सुक्खा बन्दरगाह गत मङ्सिरदेखि ट्रान्स नेपाल TRS लजी पार्क कम्पनीले सञ्चालन गर्दै आएको छ। 5 वर्षका लागि 2 करोड 88 लाखमा दिए पनि पछिल्लो समय चहल पहल बढ्दै गएपछि राजस्व बाँडफाँडमा गएर 5 वर्षको 8देखि 10 करोड रुपियाँ आर्जन हुने आकलन गरिएको नेपाल इन्टरमोडल यातायात विकास समितिले बताएको छ। समिति अन्तर्गत देशभर 8वटा सुक्खा बन्दरगाह सञ्चालनमा छन्। रसुवागढीमा निर्माणाधीन छ भने दोधारा चाँदरीमा निर्माणको तयारी भइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाईका साथ भरत रावल, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। बहिर्गमन उन्मुख अमेरिकी राष्ट्रपति जो बाइडन प्रशासनले युक्रेनलाई 72.5 करोड डलर बराबरको सैन्य सहायता प्याकेज दिने तयारी गरेको रोइटर्सले जनाएको छ। राष्ट्रपतिका रूपमा 2 महिना पनि कार्यकाल बाँकी नरहेका बाइडनले आगामी जनवरीमा सत्ता छाड्नु अघि जेलेन्स्की सरकारलाई बलियो बनाउने चाहना स्वरूप यस्तो गर्न लाग्नु भएको हो। यो नयाँ सैन्य सहायता प्याकेज अन्तर्गत युक्रेनलाई बारुदी सुरुङ, ड्रोन, स्टिङ्गर क्षेप्यास्त्र र हिमार्स रकेट प्रणालीका लागि गोला बारुद लगायत अमेरिकी भण्डारमा रहेका हतियार आपूर्ति गर्ने योजना रहेको स्रोतलाई उल्लेख गर्दै रोइटर्सले जनाएको छ। हतियार प्याकेज सम्बन्धमा संसदलाई सोमबारसम्ममा औपचारिक सूचना दिइने सम्भावना रहेको बताइएको छ। बाइडनले आपतकालीन अवस्थामा मित्र राष्ट्रहरूलाई सहयोग गर्न भण्डारमा रहेका हतियार आपूर्ति गर्न सक्ने राष्ट्रपतिको अधिकार PDA प्रयोग गर्दै उक्त सैन्य सहायता प्याकेज दिन लाग्नु भएको बताइएको छ। बाइडेनसँग 4 अर्बदेखि 5 अर्ब डलरसम्मको हतियार सहायता दिन सक्ने काङ्ग्रेस प्रदत्त पूर्व अनुमति अझै बाँकी रहेको जनाइएको छ। डेढ साता अघि मात्रै बाइडनले युक्रेनलाई अमेरिकाले आपूर्ति गरेको लामो दूरीको मारहान्ने क्षेप्यास्त्र रुसमाथि प्रयोग गर्न अनुमति दिनुभएको थियो भने त्यसकै भोलिपल्ट किएभले ती हतियार प्रयोग गरेको थियो। आगामी जनवरी 20मा नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले सत्ता सम्हालेपछि युक्रेनलाई दिँदै आएको सहायता कटौती गर्न र यथास्थितिमा रुससँग सम्झौता गर्न दबाव दिन सक्ने आकलन गरिएको छ। उता रुस पनि निकै द्रुत गतिमा युक्रेनी भूभागभित्र अघि बढिरहेको र पछिल्लो एक महिनामा मात्रै उसले लन्डनको आधा भूभाग बराबरको युक्रेनी जमिन कब्जा गरिसकेको जनाइएको छ। यसैबीच बाइडनले इजरायललाई 68 करोड डलरको हतियार बिक्री गर्न प्रारम्भिक सहमति जनाउनु भएको अल जजिराले उल्लेख गरेको छ। इजरायल र हिजबुल्लाह बीच युद्धविराम भएपछि गाजामा समेत युद्धविरामका लागि दबाव बढाउने अमेरिकी वाचाका बीच वासिङटनले तेल अभिभलाई थप हतियार बिक्री गर्न लागेको हो।
खेलकुद समाचार।
लिभरपुलले युएफा च्याम्पियन्स लिगमा 15 वर्षपछि रियाल मड्रिडमाथि जित हात पारेको छ। इङ्ग्लिस प्रिमियर लिग क्लब 2-0 गोलले विजयी भएको हो। यसअघि भएका 8 भेटमा लिभरपुल स्पेनिस जायन्टलाई पराजित गर्न असफल भएको थियो, जसमा दुई पटक च्याम्पियन्स लिगको फाइनल पनि समावेश थियो। तर गैराती एनफिल्डमा भएको खेलमा आर्ने स्लटको टिमले रियालमाथि दबाव बनायो। खेलको पहिलो हाफ गोल रहित बराबरीमा सकियो। रियालका गोलकिपर टिबो कोर्टवाले रियलका लागि प्रहारको बचाउ गरेका थिए। 52 मिनेटमा लिभरपुलले डेडलक तोड्यो। उसका लागि एलेक्सिस माक एलिस्टारले गोल गरेका हुन्। यो खेलमा विश्व फुटबलका दुई सुपरस्टार किलियन एम्बापे र मोहम्मद सालाह पेनाल्टीमा चुके। 61औं मिनेटमा रियलका एम्बापेले गोल गर्दै खेल बराबरी गर्ने सुनौलो अवसर पाएका थिए। लुकास भास्केजलाई एन्डी रबर्टसनले फाउल गरेपछि रियालले पेनाल्टी पाएको थियो। फ्रेन्च स्ट्राइकरको प्रहार लिभरपुल गोलकिपर केभिन केलहरले बचाए। 70औं मिनेटमा सालाहको पेनाल्टी पनि बाहिरियो, तर लिभरपुलले आफ्नो अग्रता दोब्बर बनाउन धेरै समय कुर्नु परेन। 76औं मिनेटमा सब्स्टिट्युट कोडी गाक्पोले रबर्टसनको क्रसमा हेडर गोल गर्दै लिभरपुललाई सनसनीपूर्ण जित दिलाए। जारी सिजन च्याम्पियन्स लिगमा लिभरपुलको 5 खेलमा यो 5औं जित हो। शीर्ष स्थानमा उक्लिएको लिभरपुलको 15 अङ्क छ। कार्लोस एन्सेलोटीको टिमले भने 5 खेलमा बेहोरेको यो तेस्रो पराजय हो। 24औं स्थानमा रहेको रियालको मात्र 6 अङ्क छ। रियालले 2009 यता लिभरपुलसँग पहिलो हार बेहोरेको हो। च्याम्पियन्स लिगकै अर्को खेलमा बोरुसिया डर्टमन्डले घरेलु टोली डायनामो जाग्रेबलाई 3-0 गोलले पराजित गरेको छ। जर्मन साइडको लागि 41औं मिनेटमा 20 वर्षीय जेमी गिट्सनले उत्कृष्ट गोल गर्दै अग्रता दिलाएका थिए। चेल्सी र म्यान्चेस्टर सिटीका पूर्व विङ्गर गिट्सनको जारी सिजन च्याम्पियन्स लिगका लागि खेलमा यो चौथो गोल हो। पहिलो हाफमा क्रोएसियन क्लब खेलमा फर्कन सकेन। ब्रेकपछि पनि डर्टमनले आफ्नो उच्च लयलाई कायमै राख्यो। 56 मिनेटमा रामी बेन्जामाइनले अग्रता दोब्बर बनाएका थिए। च्याम्पियन्स लिगमा उनको यो पहिलो गोल पनि हो। 90औं मिनेटमा सरेहु गिरेसीको गोलसँगै डर्टमनले 3-0 को जितका साथ खेल टुङ्ग्यायो। यो नतिजापछि डर्टमन शीर्ष 8मा सिधै छनौट हुने बाटोमा फर्किएको छ।
चौथो स्थानमा रहेको बुन्डेसलिगा क्लबको 5 खेलबाट 12 अङ्क छ। इटलीको युभेन्टस भने एस्टन भिल्लासँग गोलरहित बराबरीमा रोकिएको छ। एस्टन भिल्लाका मोर्गन रोजर्सले दोस्रो हाफको इन्जुरी समयमा गरेको गोल अफसाइड भएपछि घरेलु टोली जित हात पार्नबाट चुक्यो। भिला 7 खेलदेखि जितविहीन रहेको छ। बेन्फिकाले मोनाको माथि 3-2 को गोलको रोमाञ्चक जित हात पार्यो। पीएसभीले भने साख्तर डोनेस्कलाई 3-2 गोलले पराजित गरेको छ। एसियन च्याम्पियन्स लिग एलिटको लिग चरणमा जापानको योकोहामा अफ मेरिनोजले दक्षिण कोरियाको पोहाङ स्टिलर्सलाई 2-0 गोलले पराजित गरेको छ। अन्तर्राष्ट्रिय स्टेडियममा भएको खेलमा घरेलु टोली योकोहामाले 41औं मिनेटमा गोलको खाता खोलेको थियो। उसका लागि यान म्याथ्युजले गोल गरेका हुन्। दोस्रो हाफमा पनि पोहाङले पुनरागमन गर्न सकेन। इन्जुरी समयमा एन्डरसन लोपेजले पेनाल्टीमा गोल गर्दै योकोहामालाई जित दिलाएका हुन्। तालिकाको तेस्रो स्थानमा रहेको J1 league क्लबको 5 खेलबाट 10 अङ्क छ। दशौं स्थानमा रहेको पोहाङको 6 अङ्क छ। अर्को खेलमा दक्षिण कोरियाको गोन्जेओ एफसीले चीनको साङ्घाई सेनुहामाथि 1-0 गोलको जित हात पार्यो। गोन्जेओ वर्ल्ड कप स्टेडियममा भएको खेलको पहिलो हाफमा गोल हुन सकेन। 58औं मिनेटमा यासिर असानीको गरेको गोल नै घरेलु टिमको लागि निर्णायक बन्न पुग्यो। अल्बानियन असानी जारी सिजन यो प्रतियोगिताको उच्च गोलकर्ताको सूचीमा पहिलो स्थानमा छन्। उनको नाममा 7 गोल पुगिसकेको छ। गोन्जेओ 5 खेलबाट 12 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। शीर्ष स्थानको जापान भिजेल कोबेको 13 अङ्क रहेको छ। सेनुहा 7 अङ्क जोड्दै छैटौं स्थानमा रहेको छ।
उरुग्वेका स्ट्राइकर लुइस सुआरेजले इन्टर मायामीसँगको सम्झौता नवीकरण गरेका छन्। मेजर लिग सकर क्लब मायामीले सुआरेजसँग अर्को सिजनका लागि पनि सम्झौता गरेको जानकारी दिएको हो। लिभरपुल, बार्सिलोना र एथलेटिको मड्रिडबाट खेलिसकेका सुआरेज सन् 2024 को सिजनका लागि गत डिसेम्बरमा मायामीमा आबद्ध भएका थिए। उनले पूर्व बार्सिलोनाका टिममेट लियोनल मेसी, जोर्डी आल्बा र सर्जियो बुस्केटसँग मायामीमा ड्रेसिङ रुम सेयर गरिरहेका छन्। मायामीले नियमित सिजन शीर्ष स्थानमा रहेर कीर्तिमानी 34 खेलमा 74 अङ्क जोड्दै टुङ्ग्याएको थियो, जसमा सुआरेजले 27 खेलमा 20 गोल गरे। तर प्लेअफको पहिलो चरणमा भने मायामी पराजित भयो। 40 वर्षीय सुआरेजले मायामी आफ्नो करियरको अन्तिम क्लब हुने बताउँदै आएका छन्। उरुग्वेका लागि 143 क्याप जितेका सुआरेजले गत सेप्टेम्बरमा अन्तिम पटक राष्ट्रिय टिमको जर्सी लगाएका थिए। English Premier League club Leicester सिटीले रुड भान निस्टलरोयलाई मुख्य प्रशिक्षक नियुक्त गर्ने भएको छ। 48 वर्षीय डच भान निस्टलरोयले स्टिभ कुपरलाई प्रतिस्थापन गर्न लागेका हुन्। कुपर प्रशिक्षक नियुक्त भएको 157 दिनमा नै बर्खास्त भएका थिए। गत शनिबार चेल्सीसँग 2-1 गोलले पराजित भएपछि लेस्टरले उनलाई पदमुक्त गरेको हो।
So for this moment, and as I said, I made a deliberate
Manchester युनाइटेडको अन्तरिम प्रशिक्षकका रूपमा जिम्मेवारी छोडेको 2 सातापछि निस्टलरोयलाई लेस्टरको प्रस्ताव आएको हो। युनाइटेडमा रहँदा उनले 4 खेलमध्ये 3मा जित र 1मा बराबरीको नतिजा निकालेका थिए। तर मुख्य प्रशिक्षक रुबेन आमोरिमले कुनै भूमिका नदिएपछि निस्टलरोयले ओल्ड ट्राफोर्ड छोडेको बताइएको छ। निस्टलरोयले जित हात पारेको 3 मध्ये 2 जित लेस्टर विरुद्ध नै हो। लिग कपमा युनाइटेडले लेस्टरलाई 3-2 र प्रिमियर कपमा 3-0 गोलले पराजित गरेको थियो। जारी सिजनको लिगमा लेस्टर 12 खेलबाट 10 अङ्क जोड्दै तालिकाको 16औं स्थानमा छ। Nepal Premier League club Pokhara Avengers batter र अलराउन्डरले भरिएको टिम हो। पेस बलिङमा कमजोर भए पनि फिल्डिङमा उत्कृष्ट प्रदर्शन गर्ने लक्ष्य पोखराको छ। फ्रेन्चाइज क्रिकेटका अनुभवी प्रशिक्षकसँग एभेन्जर्सले शनिबार सुरु हुने पहिलो संस्करणको एनपीएलका लागि पोखरामा अन्तिम तयारी गरेको छ। जाँदा जाँदै यो समाचार छाडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
नेपाल क्रिकेट टिमका ओपनर कुशल भुर्तेल मार्किरहेको पोखरा एभेन्जर्स अहिले पोखरा रङ्गशालाको क्रिकेट मैदानमा प्रशिक्षण गरिरहेको छ। आइपिएलको क्लब चेन्नई सुपर किङ्सका फिल्डिङ प्रशिक्षक राजीव कुमारलाई मुख्य प्रशिक्षकका रूपमा भित्र्याएर पोखराले 6 दिनदेखि 2 सेसन गरेर दिनभर जसो प्रशिक्षण गरिरहेको छ।
Boys working very hard. If you see the ground and everything, they're coming out twice every day. I don't worry about the title as long as we prepare well and do the right thing, title will follow.
फिल्डिङका बादशाह भनेर परिचित दक्षिण अफ्रिकी लिजेन्ड जोन्टी रोड्स र प्रशिक्षक राजीवको आइपिएलको अनुभव एनपिएलमा पनि देख्न पाइनेछ। उसो त पोखराको ब्याटिङ लाइनअप बलियो देखिन्छ।
नेदरल्यान्डका बास डे लिड, वेस्ट इन्डिजका रेमोन रेफर, इङ्ल्यान्डका म्याट क्रिस्ले, स्कटल्यान्डका माइकल लिक्स र अमेरिकाका आन्द्रेस गोसलाई विदेशी खेलाडीका रूपमा अनुबन्ध गरेको छ। यी सबै खेलाडीले ब्याटिङमा फरक फरक परिचय बनाएका छन्। पोखरामा अनुबन्धित विदेशी खेलाडी मङ्सिर 13 गतेसम्म नेपाल आइपुग्ने टिम व्यवस्थापकले जनाएको छ। 5 विदेशी खेलाडीमध्ये 4 जना अलराउन्डर हुन् भने एकजना विकेट किप्पर हुन्। पोखरामा राष्ट्रिय टिमका स्पिनर सागर ढकाल अनि राष्ट्रिय टिमबाट खेलिसकेका युवा पेसर आकाश चन्द छन्। यसबाहेक राष्ट्रिय टिममा खेलिसकेका wicket keeper batter Dilip Nath, Nepal A टिमका नारायण जोशी, किरण ठगुन्ना र गण्डकीको घरेलु खेलाडी विपिन खत्री, अमृत खत्री, उमेर समूहमा खेलेका तीर्थराज दास अनि अस्ट्रेलियामा बसेर क्रिकेट खेल्दै आएका सुनाम गौतमको व्यक्तिगत ट्यालेन्टले टिमलाई थप बलियो बनाएको छ।
सबै फ्रेन्चाइजका टिमहरू टाइटलको लागि खेल्छन् होइन। अब अहिले just start of the game पनि के हाम्रो गेम पनि स्टार्ट भएको छैन, तर अब one game at a time नै जान्छौँ होला हामी पनि होइन। सो त्यस्तो अभियसली हाम्रो टार्गेट त विनिङ नै हुन्छ, तर हामी one game at a time जान्छौँ।
नेपाली र विदेशी खेलाडी टप अर्डरमा मार्की कुशल भुर्तेलसहित अमेरिकी विकेट किपर आन्द्रेस गोस र दिलीप नाथ ओपनिङमा खेल्नेछन्। उसको मिडल अर्डर पनि बलियो छ। अलराउन्डर धेरै भएकाले मिडल अर्डरमा पोखरालाई पर्याप्त विकल्प हुनेछन्, तर उसलाई पेस बलिङमा भने खडेरी पर्न सक्छ। त्रिवीको नयाँ पिचमा आकाश चन्द मात्र पेस बलर हुँदा पावर प्लेमा विकल्प हुने छैन।
ब्याटिङ नचलेर मेबी हामीले बलरले पनि जिताउन सक्छौँ होइन, त्यो त you never know होइन। अब फिल्डमा गएपछि पर्फर्मेन्स कसले गर्छ त्यही हिरो हो मेरो हिसाबमा। अब let's see, अब हाम्रो चाहिँ टिम चाहिँ राम्रो छ, जस कन्फिडेन्ट पनि छौँ हामी होइन, प्रिपेरेसन पनि राम्रो भइरहेछ।
पोखरा एभेन्जर्सले ट्यालेन्ट हन्ट मार्फत आइकनिक खेलाडीका रूपमा नवलपुरका सुदीप अर्याललाई अनुबन्ध गरेको छ। स्याङ्जाका सुदीप खत्री, कास्कीका कृष्ण पौडेल, सोहेल कुँवर र तनहुँका सन्दीप पराजुली गण्डकी हिरोजका रूपमा छनौट भई अभ्यास गरिरहेका छन्। यसअघि नेपाल T20 league खेलेको पोखरा एभेन्जर्सले पहिलो एनपिएलमा दावेदारी प्रस्तुत गर्ने तयारीका साथ प्रशिक्षण गरिरहेको हो। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।